मेरो धरोहर, मेरो 14 वर्षको छोरीलाई मेरो खम्बालाई जसरी मार्नु भएको छ, तपाईँको प्रशासनदेखि तपाईँहरू विद्यालय प्रशासन सबै जसरी मिलेर मार्नु भएको छ नि, तपाईँहरूको एक एकको हिसाब किताब गर्छु जबसम्म मेरो सास।
न्याय हराई गोर्खा जानु भने आज हामी गोर्खाको मान्छेले न्याय पाउनको लागि यति धेरै गर्नुपर्ने हो। म यहाँ आएर बोल्न सक्ने मेरो हिम्मत छैन। मैले मेरो एउटा मुटुको अङ्ग फालेको छु, मैले गुमाएको छु। अरू म केही भन्न चाहन्न। तपाईँहरूले मेरो छोरीलाई दोस्रो निर्मला पन्त नबनाइदिनु होला। मेरो छोरीले न्याय पाओस्। उनीहरूले अब जो घटना घट्यो त्यही दिनको कुरा गरौँ। उनीहरूले घटना घट्यो भन्दाखेरि 10:15 बजे घटना घट्यो भन्यो। जब परिवारलाई खबर भयो, घटना घट्ने बित्तिकै परिवारलाई खबर हुनपर्ने उनीहरूले गर्यो। घटना घट्यो 10:15 बजे, उनीहरूले परिवारलाई 11:30देखि 12 बजेको बिचमा खबर गर्यो। त्यो सुरुमा त्यहीँनिर मिस्टेक गरेको छ कि उनीहरूले परिवारलाई एक पाइला अगाडि भएको हजुरआमालाई नभनिकन, बुवालाई नभनिकन उनीहरूले पुलिसलाई, भरतपुरदेखि पुलिस पुग्दासम्म मेरो मम्मीलाई थाहा छैन त्यहाँनिर के भइरहेछ भनेर। मेरो मम्मी त्यहीँ स्कुलको गेट अगाडि घरमा बस्नुहुन्छ। किन परिवारलाई चाहिँ उनीहरूले ढिलो इन्फर्म गर्यो? दोस्रो कुरा, हामी किटानी लिएर जाँदाखेरि सबैलाई यहाँ जानु, यहाँ जानु, यो गर्नु, त्यो गर्नु भन्ने कुरा भयो। एसएसपीकोमा गएर कुरा गर्दाखेरि हामीले लेखेको निवेदनमा तपाईँहरूले यो यो नाम चाहिँ नराख्नु, हामीलाई अनुसन्धानको दायरा फराकिलो हुन्छ। नाम तोक्दैमा अनुसन्धानको दायरा चाहिँ कसरी सीमित हुन्छ? तपाईँहरू एउटा पत्रकार भएको नाताले भन्दैछु, एकजनाले तपाईँको एक, मैले कसैलाई शङ्का गर्छु भने मैले त्यो नाम तोकेर चाहिँ किटानी दिन पाउने कि नपाउने, त्यो मेरो अधिकारभित्र पर्छ कि पर्दैन? जब किटानी लिएर हामी गयौँ, उहाँहरूले यो ठाउँमा जानु, त्यो ठाउँमा जानु, यो नाम के ल्याउनु, त्यो नाम के भन्न मिल्छ कि मिल्दैन? म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु। यो क्वेसन गरेर भरतपुरको एसएसपीलाई चाहिँ तपाईँहरूले सोध्नु होला, किन किटानी लिन मानेन? हाम्रो कुरा उहाँले सुन्नुभयो, लास्टमा आएर के गर्नुभयो, उठेर हिँड्नुभयो। म एकछिनमा आउँछु, हाम्रो पनि माथि मान्छेहरू छ, उहाँसँग सल्लाह गर्नुपर्छ, यस्तो किसिमको किटानी हामीले लिएको छैन भनेर। हरेक न्युज च्यानलमा, हरेक उसमा हामीले कति मान्छेहरू मरेको देखेको गरेको छ, उनीहरूले नाम तोकेर किटानी जाहेर गरिराखेको छ भने हामीले चाहिँ किन नपाउने त्यो किटानी जाहेर गर्नु? उहाँहरूले चाहिँ किन त्यो हटाऊ भन्नुभयो? त्यो क्वेसन गरेर तपाईँहरू उहाँहरूलाई सोध्नु होला। किटानी जाहेरी त हामीले जब उहाँले हामीलाई इन्फर्म गर्नुभयो, हामीले गएपछि किटानी जाहेरी जति बेला पनि उहाँहरूले लिनु पर्थ्यो कि नै? हामीलाई 4 दिनसम्म किन झुलाइयो? के उहाँहरू पनि त्यस हत्याकाण्डभित्र उहाँहरू पनि मुछिनु भएको हो? यो म तपाईँहरूलाई क्वेसन गर्छु कि उहाँ गएर तपाईँहरू क्वेसन गर्नु होला। मेरो छोरी त गई फर्केर आउँदिन, तर म जस्ता आमाहरूले भोलि फेरि त्यस्ता छोरीहरू गुमाउनु नपरोस् भनेर चाहिँ म यहाँ आएर बोल्दैछु। म यहाँ आएर बोल्न सक्ने मेरो हिम्मत छैन। मैले मेरो एउटा मुटुको अङ्ग फालेको छु, मैले गुमाएको छु। उहाँहरूले के भन्नुभएको छ, भरतपुरमा हामीले गर्न खोज्दाखेरि, पोस्टमार्टम गर्न खोज्दाखेरि धेरै दबाबहरू आएर हामीले यहाँ लिएर आएका छौँ। यहाँ लिएर आएर हामीले प्रारम्भिक रिपोर्ट हामीले सुन्नमा आयो, हामीले यो छ भन्दाखेरि भोलि त्यो रिपोर्टहरू चेन्ज हुन नसक्ला भनेर कसरी विश्वास गर्ने? यहाँ पनि डक्टरहरूलाई दबाब नदेला भनेर कसरी विश्वास गर्न सक्ने? हामीले उहाँहरूसँग हामीलाई रिपोर्ट माग्दाखेरि उहाँहरूले के भन्नु, पुलिसले सिधै लिएर जान्छ, बिचमा पुलिसले त्यो रिपोर्ट गायब नगर्ला भनेर हामीले कसरी विश्वास गर्ने? अरू म केही भन्न चाहन्न। तपाईँहरूले मेरो छोरीलाई दोस्रो निर्मला पन्त नबनाइदिनु होला। मेरो छोरीले न्याय पाओस्। यदि म एउटा क्वेसन हजुरलाई यो पनि गर्न चाहन्छु, तपाईँहरूलाई थाहा छ म आज मर्दैछु, तपाईँहरू सफा सुग्घर भएर आफ्नो कपडा धुने, जुत्ता धुने गर्नुहुन्छ, त्यो त भोलिको तयारीको लागि गरिन्छ नि, त्यो किन भयो? मेरो नानी यदि म मर्दैछु, उसलाई विश्वस्त थियो कि म आज यो टाइममा चाहिँ म यस्तो गर्दैछु भनेर उसले प्लान गरेको थियो भने उसले कपडा धुने तयारी किन गर्छ?
मेरो छोरीलाई बलात्कार गरी हत्या गरिएको छ। यिनीहरूले चेक गरेका छन् पटक पटक यो मरी कि मरिन भनेर, चिमोट्ने तान्ने नभए हत्या भएपछि चोट लाग्नुपर्ने कारण के छ? मृत्यु भइसकेपछि चोट कसरी आयो शरीरमा?
म जस्तो आमाहरू भोलि नदेखियोस्, त्यो होस्टेल खोलेर, त्यो स्कुल खोलेर चाहिँ भोलि म जस्ता आमाहरू फेरि नदोहोरियोस् भन्नलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यो आफ्नो तर्फबाट गरिदिनु होला।
मेरो छोरीको पोस्टमार्टम रिपोर्ट मैले पाइनँ भने म लास कसरी लगेर दाह संस्कार गर्न सक्छु? उसको प्लानिङ त मेरो छोरीलाई बलात्कार गरेर मार्नु रहेछ, त्यो भएर ऊ हामीबाट चाहिँ भागेको रहेछ। त्यो आत्महत्या हुनै सक्दैन कुनै पनि हातमा, यस्तो आत्महत्या हुनै सक्दैन। त्यस्तो अवस्था 13 वर्षको बच्चाले कसरी सोच्न सक्छ आत्महत्या गर्छु गरौँ भन्ने विषय?
फोन गर्दा चाहिँ त्यो सरले पहिला चाहिँ मलाई लङ टाइमसम्म बोल्न दिनुहुन्थ्यो, अहिले पछिल्लो समयमा आएर चाहिँ मलाई त्यति बोल्न दिनुहुन्थेन।
नानी घुँडा टेकेको अवस्थामा थिइन्, उनको चस्माहरू सबै भुइँमा खसेको छ, त्यो प्रष्टै देख्न सकिन्छ भिडियोमा। बढी बोलिस् भने गोली ठोक्छु भन्ने सम्मको चाहिँ धम्की आयो मलाई। मेरो छोरीको लाससँग चाहिँ उहाँहरू बार्गेनिङ गर्न आउनु भएको थियो। मेरो छोरी आफै मारिएकी छन्, छोरीको लास भएको कोठामा बस्दाखेरि तँ उठ्छस् कि तँलाई गोली ठोकौँ भन्ने ठाउँमा हामी कसरी सुरक्षित हुन सक्छौँ? तिनीहरूले हामीलाई कसरी न्याय दिन सक्छन्? हाम्रो पोस्टमार्टम रिपोर्ट कसरी राम्रो आउन सक्छ? गालामा यस्तोमा घाउमा गालामा चोट भएकोमा एउटा चोट चाहिँ नानीको हत्या हुनुभन्दा पहिला र एउटा चाहिँ अर्को चोट चाहिँ हत्या भइसकेपछिको।
त्यो पोस्टमार्टम रिपोर्टले देखाएको छ। मलाई चाहिँ शालीन पोखरेलको बाबा भनेर सोध्यो, मैले हो भने तपाईँको छोरीले सुसाइड गर्नुभयो भन्नुभयो। मेरो छोरीको प्रारम्भिक पोस्टमार्टम रिपोर्टले पनि त्यही देखाएको छ। तपाईँहरूले त्यहाँ केही पनि नगर्नुहोस्, टच नगर्नुहोस्, त्यहाँ नछुनुहोस्, म आउँदैछु, म 2 घन्टाभित्रमा त्यहाँ आइपुग्छु भने। मैले त्यहाँ नछुनुहोस्, ढोका नफोड्नुहोस् भनेको थिएँ। त्यहाँ पुग्दाखेरि ढोकाहरू पुरै फोडिएको थियो। नानीको मेरो छोरीको कपडाहरू सबै लगेर पानीमा भिजाएर राखिएको थियो। कसैलाई केही बोल्न दिएको थिएन। मैले चाहिँ बोलाउनुहोस्, यहाँका स्थानीय जनप्रतिनिधिलाई बोलाउनुहोस्, तपाईँ चाहिँ यहाँको चाहिँ व्यवस्थापन समितिलाई बोलाउनुहोस्, कुरा गरौँ भन्दाखेरि अर्को निर्मला पन्त जस्तो मेरो छोरीलाई बनाउन खोजेका हुन्, आवाज दबाउन खोजेका हुन्। म मरिनुपर्छ तर पनि मेरो आवाज दब्नेवाला छैन। हामीलाई भेट्न त कसैसँग नै दिइएन। हामीलाई थोरै त्यहाँ जिल्लाका प्याप्सनका साथीहरू हामीसँग दलाली गर्न आउनु भएको थियो, सेटलमेन्ट गरौँ भन्ने हिसाबले आउनु भएको थियो।
प्रलोभन देखाउनु
प्रलोभ त्यही मैले भने दलाल गर्न मेरो छोरीको लाससँग बार्गेनिङ भनि नै हालेँ मैले। जति पटक निवेदन लिएर गयो त्यति पटक चाहिँ कोहीमा रातो कलमले, कोहीमा कालो कलमले यो काटेर लिएर आउनुहोस् भन्ने ट्याक्क उहाँहरूले नै काटेको, उहाँहरूकै पेनले उहाँहरूले नै काटेको। मसँग एक एक सबै मसँग फाइल गरेर राखेको छु, मैले कुनै पनि फालेको छैन। अनि जाहेरी दर्ता गर्नलाई 4 दिन लाउने, हामीलाई चाहिँ मानसिक रूपमा तनाव दिने, तपाईँहरूले चाहिँ गोली ठोकिदिन्छु भन्ने खालका चाहिँ सम्म चाहिँ शब्दहरू बोल्ने ठाउँमा पोस्टमार्टम रिपोर्ट सही रिपोर्ट आउँछ, यिनीहरूले चाहिँ सही रिपोर्ट बाहिर निकाल्छन् भन्नेमा हामी चाहिँ अलिकति थोरै चाहिँ हामीलाई शङ्का उत्पन्न भएर हामीले चाहिँ नेपाल सरकारको मान्यता प्राप्त, त्यहाँ पनि मान्यता प्राप्त नै हो, तर त्यहाँ अब स्थानीय रूपमा चाहिँ अलिकति चाहिँ त्यहाँको माहौल हेर्दाखेरि हामी आफूले आफूलाई पनि सुरक्षित गरिराखेका थिएनौँ। उहाँको चाहिँ भजाइनलमा घाउ छ, भित्र चोट छ, त्यो चाहिँ बलात्कारको चाहिँ बलात्कार भएर मात्रै 13 वर्षको बालिकाको भजाइनलभित्र चाहिँ घाउ हुने हो, नभए अरू कुनै पनि माध्यमबाट घाउ हुन असम्भव हो भन्ने खालको कुरा गर्नुभएको छ डाक्टरहरूले पनि। हामी यतिको बोल्दा त हाम्रो छोरीचेलीलाई न्याय पाउँदाखेरि पाउँदैनन् भन्ने हामीलाई चाहिँ शङ्का सम्बन्धमा भने यिनीहरूले भित्रभित्र कति मारिएका होलान्, यिनीहरूले कतिलाई बलात्कार गरेका छन्, कति मारिएका छन्। हामीले पटक पटक प्रहरी निकेतन स्कुलमा होस्टेलमा बसेर अध्ययनरत थिइन्। अनि अहिले उनी 14 वर्षकी भइन्, अहिले कक्षा 8मा पढ्छिन्। गत शनिबार 12 गते, फागुन 12 गते शनिबार मलाई त्यहाँबाट प्रहरीको फोन आयो। मलाई चाहिँ शालीन पोखरेलको बाबा भनेर सोध्यो, मैले हो भने तपाईँको छोरीले सुसाइड गर्नुभयो भन्नुभयो। मैले फोनमा तुरुन्तै उहाँलाई तुरुन्तै जवाफ दिएँ। अब त्यो मैले बुझिहालेँ। बुझेपछि तपाईँहरूले त्यहाँ केही पनि नगर्नुहोस्, टच नगर्नुहोस्, त्यहाँ नछुनुहोस्, म आउँदैछु, म 2 घन्टाभित्रमा त्यहाँ आइपुग्छु भने। म अरू मेरो दिदीहरू भाइहरू हामी 3-4 जना भएर हामी प्लेन मार्फत चाहिँ म 2:30 बजेको हाराहारीमा म चितवन पुगिसकेको थिएँ। भरतपुर एयरपोर्टबाट प्रहरीको भ्यानमा नै म त्यहाँसम्म पुगेको हो। प्रहरीको भ्यानले नै मलाई त्यहाँसम्म लिएर गएको हो। उहाँहरूको पहिले सबै रेडी गरेर राख्नु भएको छ। उहाँहरूले प्रहरीको भ्यान अब के आधारमा रेडी, मलाई प्रहरीको भ्यानले किन पिकअप गर्न आयो, म I don't know, मलाई त्यो विषयमा जानकारी म थाहा भएन। उहाँहरूले छिटो गरेर केसलाई छिटो सल्टाउने हिसाबले प्रहरीको भ्यान तयार बनाएर राखेको नै हुनसक्छ। अनि म त्यहाँ पुग्दाखेरि चाहिँ मैले त्यहाँ नछुनुहोस्, ढोका नफोड्नुहोस् भनेको थिएँ। त्यहाँ पुग्दाखेरि ढोकाहरू पुरै फोडिएको थियो। नानीको मेरो छोरीको कपडाहरू सबै लगेर पानीमा भिजाएर राखिएको थियो। कोठाहरू सबै सफाचट थिए। नानी घुँडा टेकेको अवस्थामा थिइन्, उनको चस्माहरू सबै भुइँमा खसेको चस्मा, त्यो प्रष्टै देख्न सकिन्छ भिडियोमा, हामीले भिडियो क्लिप पनि हालेका छौँ। अनि मैले त्यहाँ यसो अनुमान गरेँ, यो आत्महत्या हुनै सक्दैन, कुनै पनि हातमा यस्तो आत्महत्या हुनै सक्दैन। त्यस्तो अवस्था 13 वर्षको बच्चाले कसरी सोच्न सक्छ आत्महत्या गर्छु गरौँ भन्ने विषय? आत्महत्या भनेको के हो, हत्या भनेको के हो बुझ्न नसक्ने बच्चाले आफैले सुसाइड गर्छ भनेर कसरी सोच्न सकिन्छ? कसले बुझ्ने कुरा यो सबैले बुझ्ने, सामान्य भाषामै भन्दा पनि त्यत्रो बच्चाले त्यत्रो निर्णय गर्न सक्छ, त्यत्रो डिसिजन लिन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि त्यहाँ गइयो, हामी त्यहाँ गएपछि प्रहरीहरू पनि सबैजना हुन्थ्यो। स्कुलका कोही पनि त्यहाँ व्यवस्थापन समिति, विद्यालयका शिक्षकहरू, प्रिन्सिपलदेखि त्यहाँ विद्यार्थीहरू कोही पनि थिएन स्कुलमा, सबै प्रहरीले चाहिँ घेरिएको थियो स्कुल। त्यहाँ चाहिँ कसैलाई केही बोल्न दिएको थिएन। मैले चाहिँ बोलाउनुहोस्, यहाँका स्थानीय जनप्रतिनिधिलाई बोलाउनुहोस्, तपाईँ चाहिँ यहाँको चाहिँ व्यवस्थापन समितिलाई बोलाउनुहोस्, कुरा गरौँ भन्दाखेरि बढी बोलिस् भने गोली ठोक्छु भन्ने सम्मको चाहिँ धम्की आयो मलाई। अब मेरो भाइहरूलाई पनि त्यही किसिमको धम्कीहरू, हामी भाइहरूको अझ कति घाउ चोट नै छ शरीरमा, प्रहरीहरूले झ्याङकुटी पारेर यसरी झुन्डाएर प्रहरी भ्यानभित्र कोचेर लगियो, प्रहरी चौकीमा मुद्दा चलाउने हिसाबले लगियो। पछि म आफै जमानी बसेर मेरो भाइहरूलाई मैले निकालेर लिएर आएको त्यहाँबाट, प्रहरी जिल्ला प्रहरी कार्यालयबाट म आफै जमानी बसेर मैले निकालेर लिएर आएको। तैँले आवाज तेरो त्यो यो भनेको तिनीहरूले आवाज, हाम्रो आवाज दबाउन खोजेका हुन्। आवाज त बाँचुन्जेल दब्नेवाला छैन। यिनका तागतले के के गर्न सक्छन्, गर्दा हुन्छ। मेरो छोरीले न्याय पाउनुपर्छ। मेरो छोरीलाई बलात्कार गरी हत्या गरिएको छ, प्रष्टै बलात्कार गरी हत्या गरिएको छ। मेरो छोरीको प्रारम्भिक पोस्टमार्टम रिपोर्टले पनि त्यही देखाएको छ। मेरो छोरी मारिएको नि दलालहरू, यी भ्रष्टहरूले मिलिजुली गरेर अर्को निर्मला पन्त जस्तो मेरो छोरीलाई बनाउन खोजेका हुन्, आवाज दबाउन खोजेका हुन्। म मरिनुपर्छ तर पनि मेरो आवाज दब्नेवाला छ। होस्टेलका चाहिँ प्रिन्सिपल, भाइस प्रिन्सिपल, वार्डेन हरू सबै चाहिँ प्रहरी नियन्त्रणमा भनियो, तर उनीहरूलाई चाहिँ अब भनौँ न त्यो बेलामा अब त्यहाँ स्थानीय रूपमा कसैले त्यहाँ चाहिँ होस्टेलका जिम्मेवार व्यक्तिहरूलाई देखाउँदाखेरि अगाडि फेस हुँदाखेरि अलि अप्रिय दुर्घटना हुनसक्छ भन्ने हिसाबले प्रहरीले सुरक्षा दिएको हिसाबले पनि प्रहरी कार्यालय लगेको हुन पनि सक्छ। सबै कुरालाई नेगेटिभ रूपमा जानु पनि हुँदैन। ती तीनजनालाई त्यहाँ इलाका प्रहरी कार्यालय टाँडीमा राखिएको थियो। अनि हामीले चाहिँ त्यसको भोलिपल्ट हामी चाहिँ किटानी जाहेरीसहित हाम्रो यो Balhari Devkota principal, vice principal Kiran Bahadur र वार्डेन कमल शर्मा पौडेल तीनजनालाई हामीले किटानी जाहेरी लिएर जाँदाखेरि त्यहाँको प्रहरीले हामीलाई भेट्न त कसैसँग नै दिइएन। हामीलाई थोरै त्यहाँ जिल्लाका प्याप्सनका साथीहरू हामीसँग दलाली गर्न आउनु भएको थियो, भनौँ न मेरो छोरीको लाससँग बार्गेनिङ गर्न आउनुभएको थियो। मैले चाहिँ यसरी भने, यसलाई चाहिँ साँच्चै ओढेर राखिदिनु होला हजुरहरूले, मैले जे बोलेँ त्यो ओढेर राखिदिनु होला। मेरो छोरीको लाससँग चाहिँ उहाँहरू बार्गेनिङ गर्न आउनु भएको थियो, सेटलमेन्ट गरौँ भन्ने हिसाबले। त्यही मैले भने दलाल गर्न मेरो छोरीको लाससँग बार्गेनिङ भनि नै हालेँ मैले। मलाई तिनीहरूको दलाली चाहिएन, म बरु हलो जोतेर एक गाँस भात खान सक्छु म। अनि हामीले 3 दिन 4 दिनसम्म हामीलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा हामी किटानी जारी 3जना विरुद्धमा किटानी जाहेरी लिएर जाँदाखेरि उहाँहरूले चाहिँ जाहेरी लिन मान्नु भएन। हामी मसँग 8वटा कि 9वटा निवेदन जाहेरी छ। प्रहरीले चाहिँ जतिपटक निवेदन लिएर गयो त्यतिपटक चाहिँ कोहीमा रातो कलमले कोहीमा कालो कलमले यो काटेर लिएर आउनुहोस् भन्ने ट्याक्क उहाँहरूले नै काटेको, उहाँहरूकै पेनले उहाँहरूले नै काटेको। मसँग एक एक सबै मसँग फाइल गरेर राखेको छु, मैले कुनै पनि फालेको छैन। पछि मलाई अदालतमा चाहिँ केही समस्या पऱ्यो भने मैले देखाउनलाई मलाई चाहिँ यस्तो दबावमा पारेर निवेदन मेरो जाहेरी दर्ता गराइएन भनेर। अब उनीहरूलाई भेट्ने कुराको त परकै कुरा जाओस्, जाहेरी दर्ता गराइएन। हिजो हामीले अब कुनै माध्यमबाट भन्नु नभन्दा पनि अब उहाँहरूले के सोच्नुभयो होला, अब यिनीहरूले जाहेरी छोड्ने भए भनेर हामीले चाहिँ एउटा पत्रकार सम्मेलन गरौँ भन्ने हिसाबले अगाडि बढ्दाखेरि उहाँहरूले जाहेरी दर्ता गर्नुभयो। अनि जाहेरी दर्ता गर्नलाई 4 दिन लाउने, हामीलाई चाहिँ मानसिक रूपमा तनाव दिने, तपाईँहरूले चाहिँ गोली ठोकिदिन्छु भन्ने खालका चाहिँ सम्म चाहिँ शब्दहरू बोल्ने ठाउँमा पोस्टमार्टम रिपोर्ट सही रिपोर्ट आउँछ, यिनीहरूले चाहिँ सही रिपोर्ट बाहिर निकाल्छन् भन्नेमा हामी चाहिँ अलिकति थोरै चाहिँ हामीलाई शङ्का उत्पन्न भएर हामीले चाहिँ नेपाल सरकारको मान्यता प्राप्त, त्यहाँ पनि मान्यता प्राप्त नै हो, तर त्यहाँ अब स्थानीय रूपमा चाहिँ अलिकति चाहिँ त्यहाँको माहौल हेर्दाखेरि हामी आफूले आफूलाई पनि सुरक्षित गरिराखेका थिएनौँ। अब मेरो छोरी आफै मारिएकी छन्, छोरीको लास भएको कोठामा बस्दाखेरि तँ उठ्छस् कि तँलाई गोली ठोकौँ भन्ने ठाउँमा हामी कसरी सुरक्षित हुन सक्छौँ? तिनीहरूले हामीलाई कसरी न्याय दिन सक्छन्? हाम्रो पोस्टमार्टम रिपोर्ट कसरी राम्रो आउन सक्छ? अब हुने छानबिनमा पनि हामी एकदम विश्वस्त त छैनौँ, कुनै पनि एङ्गलबाट हामी विश्वस्त त छँदै छैनौँ। हाम्रो आवाज भनेको, हामी आवाज भनेकै तपाईँहरू हो। अब त्यहाँ स्थानीय रूपमा त हाम्रो आवाज दबाउन खोजियो, त्यहाँ दबाउनै खोजिएको हो। हाम्रो आवाज भनेको तपाईँहरू हो। अनि मैले चाहिँ त्यहाँ शङ्का उत्पन्न भएर मैले टिचिङ हस्पिटल ल्याएर पोस्टमार्टम रिपोर्ट गराउँदाखेरि, आज पोस्टमार्टम गराउँदाखेरि रिपोर्ट, प्रारम्भिक रिपोर्ट हामीलाई लिगल रूपमै हामीलाई डक्टरहरूले, म आफूलाई, म छोरीको पिता भएको सबैजनालाई भन्नुभएको छैन, मलाई भन्नुभएको छ उहाँहरूले, लिगल्ली रूपमै उहाँहरूले भन्नुभएको छ। उहाँको चाहिँ भजाइनलमा घाउ छ, भित्र चोट छ, त्यो चाहिँ बलात्कारको चाहिँ बलात्कार भएर मात्रै 13 वर्षको बालिकाको भजाइनलभित्र चाहिँ घाउ हुने हो, नभए अरू कुनै पनि माध्यमबाट घाउ हुन असम्भव हो भन्ने खालको कुरा गर्नुभएको छ डाक्टरहरूले पनि। अनि उहाँको अनि अर्को गालामा यस्तोमा घाउमा गालामा चोट भएकोमा एउटा चोट चाहिँ नानीको हत्या हुनुभन्दा पहिला र एउटा चाहिँ अर्को चोट चाहिँ हत्या भइसकेपछिको त्यो पोस्टमार्टम रिपोर्टले देखाएको छ। यिनीहरूले चेक गरेका छन् पटक पटक यो मरी कि मरिन भनेर, त्यो चिमोट्ने तान्ने, नभए हत्या भएपछि चोट लाग्नुपर्ने कारण के छ? मृत्यु भइसकेपछि चोट कसरी आयो शरीरमा? घुँडामा पनि, यो घुँडा मुनि पनि त्यस्तै खालको एउटा चोट रहेछ। त्यो चाहिँ नानी त्यो भनौँ न त्यो ह्याङ्गिङ हुँदाखेरि चाहिँ ठोकिएको भन्ने प्रतिवेदन छ डाक्टरहरूको लिखित प्रतिवेदन त उहाँहरूले प्रहरीलाई पठाउनुहुन्छ होला, हामीलाई दिनुहुन्न अरे। हुन त न्याय मरेको देशमा के नै पाइन्छ र, होइन? मेरो छोरीको पोस्टमार्टम रिपोर्ट मैले पाइनँ भने म लास कसरी लड्दा संस्कार गर्न सक्छु? मलाई आधार चाहिएन मेरो छोरीलाई के भएको भन्ने, मलाई भन्नु पर्दैन, मलाई जानकारी दिनु पर्दैन मेरो छोरीलाई के भएको भन्ने। दबाबमा चाहिँ त्यो अब यहीँका डाक्टर साहबहरूलाई कति साथीभाइहरूलाई यहीँ पनि दबाब होला, के के होला, अब यहाँ धेरै किसिमका कुराहरू आइरहेछन्। कैयौँ मिडियाका साथीहरूले अपलोड गरेको भिडियोहरू पनि डिलिट गरिराख्नु भएको छ, पक्कै पनि दबाबकै कारणले गर्नुभएको होला, बिना कारण त उहाँहरूले डिलिट गर्नुभएको छैन। कुनै प्रेसर दबाबमा कतैबाट उहाँहरूलाई चाहिँ अलि अमुक शक्ति भूत प्रेतबाट चाहिँ डर धम्कीहरू आएको नै हुनसक्छ। धेरै भूत प्रेत बस्ने देश हो हाम्रो देश भनेको।
एउटा मिस्टेक मबाट के भयो भने 2-3 दिन अगाडि नै हाम्रो यहाँ दुर्गाजी हुनुहुन्छ, उहाँले चाहिँ मलाई फेसबुकमा केही हाल्नु भएको रहेछ, कल गर्नुभएको रहेछ र मेरो मम्मी आफै बिरामी भएर काठमाडौँ आएको हुनाले र अरू अन्य मुद्दा मामिलाको कामहरू यहाँभन्दा अगाडि पनि म शर्मिला श्रेष्ठज्यू लगायतका विभिन्न व्यक्तिहरूको चाहिँ न्यायको लागि लडिराख्दाखेरि त्यो मैले हेर्न नसकेकोमा मलाई एकदम गिल्टी फिल भएको छ होइन। यदि त्यतिखेर मैले ठ्याक्कै त्यही बेलामा थाहा पाएको भएदेखि उहाँलाई त्यो जाहेरी दर्ता गर्न जाँदाखेरि जसरी जुन यातना दियो प्रहरीले, त्यतिखेर मैले सहयोग गर्न सक्थेँ, तर यो सूचना मलाई ढिलो भएको हुनाको कारण मैले त्यो गर्न सकिनँ। एकदम म क्षमाप्रार्थी छु, किन उहाँ त्यो दुःख उहाँले चाहिँ भोग्न पर्यो। मैले कल गरेर त्यसलाई चाहिँ चाँडो न्याय दिनको लागि मैले भन्न सक्थेँ। प्लस आज फेरि पनि उहाँले मलाई कल गर्नुभयो, म सिभिल हस्पिटलमा थिएँ, मम्मीको उपचारमा लागेको हुनाले पछि मैले कल गरेँ, सबै कुरा बुझिसकेँ, मैले त्यो फोटो पनि हेरेँ, मैले भिडियो पनि हेरेँ। त्यसपछि उहाँसँग पनि मैले कुरा गरिसकेपछि म मम्मीलाई घर पुर्याएर चाहिँ म डाइरेक्ट यतातिरमा आएँ।
अब यहाँ के छ भने उहाँको चितवन जिल्ला रत्ननगर नगरपालिका वडा नम्बर 10 स्थित एकता शिशु निकेतन स्कुलको होस्टेल कोठामा चाहिँ यो 11-12 गतेको चाहिँ घटना 10-15 बजेको समय भन्ने कुराहरू आएको छ। अब यहाँ तपाईँको छ शालीन पोखरेल, हाम्रो उहाँको चाहिँ दिपेन्द्र पोखरेलज्यूको चाहिँ छोरी शालीन पोखरेल 14 वर्षकी एउटा बालिकालाई चाहिँ बलात्कार गरेर यातना दिएर अनि उहाँको चाहिँ एउटा हत्या गरेको अवस्थामा हत्या गरेको तर चाहिँ आफै मरेको आत्महत्या गरेको भनेर जुन खालको एउटा फोटोहरू आएको छ, यो कुकुरले पनि पत्याउँदैन होइन। यो 100मा 100% चाहिँ 1000% यो चाहिँ तपाईँको उनीहरूले बलात्कारपछि हत्या गरेका हुन्। मैले त्यो हेर्ने साथ पनि मैले भनेको थिएँ। प्रहरीको पनि तपाईँको मिलेमत छ। चितवनको एसपीलाई म भन्न चाहन्छु, तिमी अब त्यहाँ नबस। जबकि उहाँको 3-4 दिन उहाँले सङ्घर्ष गर्नु पर्यो। न्यायको लागि बोल्न जाँदाखेरि गोली हानिदिन्छ, युवराज सफललाई गोली आएर हान, म जान पर्यो भने म चितवन जान पनि म तयार छु। यो अब उहाँहरूको विषयमा मैले डिआइजी साहबसँग पनि अघि उहाँकै अगाडि मैले कुरा गरेँ, उहाँलाई मैले कुरा गराइदिएँ, त्यहाँको एसपीसँग पनि कुरा गरेँ। उहाँहरूले चाहिँ हामीले जाहेरी दर्ता गरेका छौँ भन्ने कुराहरू गर्यो। मैले चाहिँ अब जो जसलाई उहाँले विपक्षी बनाउनु भएको छ ठिक छ, त्यो होस्टेलमा कतिजना मान्छे थिए, को को थिए, बाहिरको को थिए, भित्रको को थिए, सबैको डिटेल निकालेर पुरा तपाईँको चाहिँ जाहेरी समेत लाने गरी चाहिँ उहाँलाई तयारी गर्न उहाँलाई मैले भनेको छु। यसमा मेरो 100% साथ समर्थन रहन्छ। चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे अन्तर्राष्ट्रिय स्तरमा अदालतमा गएर भए पनि पर्यो भने उहाँको लागि चाहिँ लड्न म तयार छु। किनभने न्यायको लागि उहाँ हिँड्नु भएको छ। उहाँले अघि भनिसक्नु भूत प्रेतहरू यस्ता अदृश्य शक्तिहरू तपाईँको चाहिँ उहाँले अब प्रलोभनमा पारेर उहाँलाई चाहिँ प्रस्ताव समेत पठाइसक्दा पनि उहाँले आज आफ्नो छोरीको न्यायको लागि जसरी एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि त्यही ठाउँमा मेरो पनि भान्जी 12-13 वर्षको भान्जी छिन्, भोलि तपाईँका पनि छन्, बहिनीहरू होलान्। अनि यसलाई छोड्ने गयो भने जतिखेर जसलाई पनि हत्या गर्न सक्छन्, बलात्कार गर्न सक्छन्, मिलेमत गर्न सक्छन्। त्यो हुँदाखेरि पीडितले न्याय पाउँदैनन्। अघि उहाँले भन्नुभयो कि निर्मला पन्त बनाउने षड्यन्त्र उनीहरूले गरेका रहेछन्। जस्तो जुत्ता पनि तपाईँको एउटा चाहिँ त्यो पानीमा डुबाएको धोएको अवस्था, कोठाहरू सफाचट बनाएर राखेको अवस्था, अनि त्यस्तो खालको षड्यन्त्र गरेको हुनाले यो चाहिँ रेप पछिको मर्डर हो होइन। यसलाई तपाईँको चाहिँ नेपाल सरकारको नेपाल प्रहरीले त्यहाँ जसरी उहाँहरूलाई यातना दियो त्यो पनि प्रहरीले स्पष्ट गर्न दिनुपर्छ। किन न्यायको लागि बोल्न जाँदा गोली हान्छु भन्ने को एसपी हो, त्यो कसको निर्देशनमा काम गर्छ? कि जनताको खुन पसिनाबाट तलब भत्ता खाएपछि उसले जनतालाई न्याय दिनुपर्छ कि गोली हान्छु भन्ने हो? ठिक छ, त्यो नाम मैले को एसपीको नाम मैले हेर्न भ्याएको छैन। मैले 4-5 पटक फोन गरेको छु, उसले उठाएको छैन। त्यस्तो मान्छे उप अब गृह मन्त्रालयले छानबिन गरोस्। त्यही एसपी त्यहीँ हुँदाखेरि होइन, त्यही व्यक्ति त्यहाँ हुँदाखेरि त्यो मान्छेले कसरी न्याय दिन सक्छ?